ए आहो, जङ्गलभरि काफल छ फेरि। हेर्नु कस्तो गुलियो। हेर कस्तो मिठो।
गेडीसँग निलेको हो। ओहो, काफल खाने त्यसरी हो।
गेडीसँग हो नि निल्ने होइन र।
कति किलो होला यो गाई? यो 5 किलोको घाँस होला हो।
सुमी मगनीको मम्मी हेर्नु गाइजहरू, कसले पाएको होला यति राम्रो छोरी भन्दै नि। यता हो कि यता? मैले मकै पनि यस्तो राम्रो छ। ओहो, पिरो भयो। Hello guys, welcome to my new vlog. सबैजनालाई स्वागत छ फेरि मेरो न्यू भिडियोमा। अनि सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि ठिकै आरामै छौँ। त हामी चाहिँ अहिले ताहुङको रम्बादेवी मन्दिरमा हिँड्दैछौँ। हामी यसो काम थियो यता आएको थियौँ, अनि पूजा गर्नलाई त होइन, तर यसो घुम्नलाई आएको, धेरै पछि यसो हेर्न आएको यताको मन्दिर, बाटो ठाउँहरू। तर यता पुरै यस्तो भएछ क्या, आगो लागेर। यता तलतिर चाहिँ गएन, माथितिर चाहिँ खासमा काफल टिप्न आएको। काफलभरि बाटैभरि काफल छ, बाटो मुन्तिर मुन्तिर। अनि यता सोल्टीले काफल पनि किन्नु भएको रहेछ। त्यो चाहिँ अब उस हुन्छ, फेरि बाँधिराख्यो भने चाहिँ सेतो भएर के हो उस हुन्छ कि, बासिन्छ कि त्यो। अहिले हामीले रुखमा टिप्न सक्यो भने रुख पनि टिपेर खाने हो। अनि चाहिँ पाल्पाको रम्बादेवी मन्दिर जाने बाटो पहिला कस्तो यो अलिक पेन्टहरू पनि पुरै उस भएछ क्या, अलिक नयाँ जस्तो लाग्थ्यो, अहिले अर्कै भएछ अलिक। यहाँ लाली गुराँसहरू पुरै सुकेछ, यतातिर चाहिँ लाली गुराँस हुन्छ। अनि लाली गुराँस फुल्ने बेलामा आयो भने त कस्तो राम्रो हुन्थ्यो होला। यता माथि चाहिँ पुरै आगो गएको छ। अब चाहिँ हामी मन्दिर पुग्न पुग्न आँटेछौँ। कोही कोही आछन् पूजा गर्न। यहाँ चाहिँ पूजा चाहिँ गरिरहेको हुन्छ, तर त्यो उस बेलामा अलिक के भन्छ, अलिक बेलामा त्यो एउटा राम्रो दिन हुन्छ क्या, त्यस्तो बेला आयो भने चाहिँ लास्टै भिड हुन्छ। यहाँ त पिकनिक खाने यहाँ मासतिर के महिनामा हो मेला लाग्छ कि यहाँ?
माटो निकालेको
खै के गरेको। यता चाहिँ मन्दिरहरू अझै बनाउँदै रहेछ क्या हो, मान्छेहरू छन्। आया, ओह्रालो झर्दाखेरि साप्रा दुखेर उही उही उही। यहाँ मेला लागेको बेला यहाँ छेउछेउमा जोगीहरू कति धेरै बस्छन्। हात हेर्न खोज्छ कोही कोहीको, खै के के भएको। यहाँ माथि पिकनिक खाने जस्तो कस्तो ठाउँ थियो कि, हामी एकचोटि गएको थियौँ यहाँ माथि, एकचोटि गएको थिएँ म। अनि माथि माथि पोखरीहरू पनि छ, तर पानी चाहिँ थिएन, पोखरीहरू चाहिँ छ। अनि बस्ने ठाउँ छ। अनि यो चाहिँ मन्दिरको एरिया। ए यस्तो बनाएको रहेछ क्या अहिले त, तल तल सफा गर्दै रहेछ। ए राम्रो बनाउनु लागेको छ अब। ए भवन जस्तो पनि बनाएको छ, भवन हो कि घर हो बनाएको त्यो है। तल त त्यो पेन्टहरू हेरेर घर जस्तो ए काम गर्दैछन्। यहाँ राम्ररी हरियालीमा आउँदाखेरि कस्तो राम्रो हुन्छ क्या यहाँ।
हरियाली छैन हरियाली बेला त
भुइँ के भुइँ हेर्नु न, यस्तो छ, यस्तो
लगाइदियो।
भुइँहरू हरियाली हुँदाखेरि राम्रो। गएन छु
आएको कि धन्न गएन छ।
ए यतातिर त उस लगाएको नि त,
खोलेर जाने।
खोलेर पनि जान्छन्, नखोलेर पनि जान्छन्। हामी पूजा गर्न त आएको त होइन, जान्छौ घुम्न त हामी त एकदम। म त पानी समेत खाएको छैन, पानी समेत खाएको छैन। यहाँ चाहिँ कति धेरै घन्टी बजाउने छ क्या। यहाँ अहिले यस्तो टेन्टहरू लागेको छ, बस्ने ठाउँ छैन। आमामा के बनाउनु लागेको रहेछ यहाँ?
यस्तो अगान ठाउँ होला है घन्टीहरू।
जाने भित्र मान्छेहरू रहेछन्। यो के के हो र फलेको यस्तो झोप्पा सुपारी के के हो यो? औ थपक्क बसेको छ। यता पुरा सफा गर्दैछ। त्यो तल तल जङ्गलमा कति काफल छ। यहाँ काम हुँदै रहेछ कि, त्यही भएर अलिक अलिक लथालिङ्ग भएछ। अब यहाँ कति टाढा टाढादेखि पनि मान्छेहरू कति पूजा गर्न आउँछन्। एउटापट्टि अर्को मन्दिर बनाउन लागिरहेछ अझै। यो चाहिँ खै के भन्नु, लास्टै धुलो उडायो तल सफा गरेको। यहाँ चाहिँ खाली हुन्न कि, जहिले पूजा भइरहेको छ। यहाँ नरिवल मैले एकचोटिमा त फुटाल्छु नि।
ए नरिवल खोज्नु।
मैले एकैचोटिमा फुटालेका हामीले इक्जाम दिन आउँदाखेरि होइन।
यहाँ काठमा चाहिँ हुन्न होला होइन?
काठमा हुन्छ, उता हुन्छ, उता पर ठुलो ठुलो हुँदैन क्या, बाख्राहरू चाहिँ हुन्छ क्या के, परेवाहरू चाहिँ उडाउँछ।
हुन्छ।
परेवाहरू त छैन त अहिले एउटा पनि।
सरसफाइ कार्यक्रम भएर धुलो उड्यो। शिवलिङ्ग होइन कि?
त्यही त हो नि, त्यस्तो उस के गरे फुटालेर पानी चढाउने के नरिवल। यहाँ पानी आउँछ, पानी खाने हो। यहाँ चाहिँ घन्टीहरू पुरै सफा, अलिक नयाँ बनाएपछि कस्तो देखिने रहेछ। पछि आउँला हामी। यति नै हो यतातिर। अब बाहिर जाने, बाहिर चाहिँ रोटीहरू पाउँछ क्या, कस्तो मिठो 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 त मलाई भैरवस्थानको मिठो लाग्छ रोटी त। अझ 300 रुपियाँ।
यहाँ पनि रोटी पोल्छ नि, रोटी पनि पकाउँछ।
रोटी त्यहाँ बाहिर पोलेको रेडिमेडहरू पाउँछ कि।
ए उता त्यो उसमा चौरमा।
सेट पाउँछ कि, रित्तै आयो भने त्यहाँ गएर किन्नेहरू पाउँछ। साथीहरू
गुम्बामा
पाल्पाको काफल कति, यो चाहिँ सोल्टीले किन्नुभएको। यहाँ जङ्गलतिर कति छ कति छ, तर एकदम गर्मी त त्यस्तो छैन, अलि धुलै धुलो भएर कस्तो बोर लगाइरह मलाई बोर। भर्खर काफल खायो, म व्रत बसे जस्तै भयो आज त, खाना नि खाएको छैन। कति बज्यो अहिले?
बज्यो होला नि, 12 बज्नु लाग्यो।
म कति बजे निक्लेको थिएँ?
10 बजे।
10 बजे। अनि त्यति छिटो 12 त बज्नु नपर्ने हो।
ए 10-11 बजे होला बज्न।
हामी चाहिँ यताबाट बाहिर निक्ल्यौँ। यहाँनिर चाहिँ कस्तो मेला लाग्छ, यो के महिनामा लाग्छ क्या, त्यही ठुलो मेला लाग्छ। अनि यता माथि बस्ने ठाउँमा छ कस्तो चौरहरू। म इक्जाम दिन आउँदाखेरि यहीँ त होइन टिकटक बनाएको, हामीले फोटो खिचेको यहाँ पुरै कलर गएछ क्या। हाम्रो पूर्व खोला 12को इक्जाम दिन आउनेहरू पुरै खोला खोला पुलमा हुन्छन् क्या, पुलमा त्यही पुल हल्लाएर बस्ने बिरकोटको मान्छेहरूले। अनि कति गाली गर्नुहुन्थ्यो यतापट्टिको बजैले, झगडा गर्ने क्या। तर आजभोलिको विद्यार्थीहरू त्यस्तो हिँड्दैन क्या। हामी पढ्ने बेलामा चाहिँ हामी सानो सानो हुँदाखेरि चाहिँ बिरकोटको मान्छे क्या ठुल्ठुला हुने, बिरकोटकोतिरको त है किन किन हरामी हुन्छ हौ बिरकोटको मान्छे। हजुरहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरू कति हरामी हो बिरकोटतिरको। आया कसैको कुरा पनि टेर्दैन। आमामामा, केटा पनि उस्तै केटी पनि उस्तै, यताउति लड्नेमा झगडा गर्नेमा त अगाडि बढ्छ नि हौ। मैले चाहिँ जानेको त्यही हो है, जे हो त्यही भनेको। अनि काफल चाहिँ यतापट्टि छ। ओइ नबोक, काफल काफलै काफल छ यहाँ जङ्गलमा। मलाई दिदीले काफलकै काफलको जङ्गल छ भन्दै थियो, उतातिर कतातिरबाट आयौँ कताबाट आयौँ आउनु चाहिँ। तर काफल चाहिँ जति पनि छ साथीहरू, यहाँ साथमै भएर होला काफलको प्लास्टिक खासै न इन्ट्रेस्ट है।
है तातो छ यार यो।
अँ त्यही भुइँबाट टिपेर आउनु न, फोहोर पनि छैन यो अहिले बाटो छेउ छ नि त। यहाँ यस्तो काफल पनि कति पाकेको छ।
यो पनि दामी छ नि।
आमामामा जङ्गलभरि छ क्या ऊ।
यता यता मुन्तिर मुन्तिर के गाउँ हो? सिरनगरको घर यता ऊ यतै गाउँतिर पर्छ नि। ए, हामीले यता देखेको त रामपुर जाने बाटो त होइन नि त साँच्चै। ए, खै कता कता हो कता, म त कता कता परेँ। होइन होइन होइन, यो डाँडादेखि पर उतापट्टि हो। उसमा जान्थे। सोल्टी रुखमा चढ्न त कति छिटो चढ्यो। यस्तोमा नि काफल टिप्नलाई क्या त्यो फुलुङ झुन्डाएर जानुपर्छ गरेर के।
क्या मिठो छ यार।
र टेस्टी होइन, टेस्टी छ होला, टेस्टी।
ल।
फालिदिनु ल, म पनि आउँछु होला रुखमा है। रुखमा चाहिँ चढ्न सक्दिनँ। यस्तो रातो देखिएछ। टिपेर राखेको चाहिँ राख्दा राख्दा अलिक उस हुन्छ क्या, यो गल्छ क्या।
क्या दामी छ यो।
गुलियो छ होइन? उस भर्खर कालो जस्तै गुलियो के, रातो रातो अमिलो अमिलो हुन्छ, तर कालो चाहिँ गुलियो के, गुलियो। यो पनि कस्तो गुलियो। अघि भर्खर टिपेको रहेछ हो कि कहिले टिपेको हो? अझ हिजो टिपेको होला। काफल टिप्न कति टाइम लाग्छ।
हिजो क्या त्यो?
तिमीले खाऊ त्यहाँ माथि, यहाँ तल पनि फलाएर रहेछ। यहाँ तल म खान्छु।
भेट्छ।
यहाँ तल रहेछ कि भुइँमा यी सानो सानो रुख हो।
खै।
हेर न।
ए, त्यो कति पाकेको छ त्यो उतो डालामा त।
उयो हेर न।
त्यो डालामा भाँच्छु।
आमामा, ऊ यहाँ कति फल्या।
रोटी चाहिँ भाँचिन्छ नि फेरि।
म त भुइँदेखि पो टिप्ने।
त्यो डाला, यो डाला भाँच्यो भने त हाम्रो त पुग्छ।
आमामामा, त्यहाँ हेर न।
ऊ त्यो डाला हेर्न। फेरि काँडा रहेछ कि।
काँडा रहेछ।
त्यो काँडा हो।
सक्दैन भाँच्न। आमामामा, यहाँ त लाली गुराँस पनि सानसानो रुख छ, त्यस्तो ठुलो ठुलो रुख छैन लाली गुराँसको। यस्तो हो के राम्रो गाउँठाउँ त यस्तो हो के। काफल पनि, काफल खोज्दा काफल पाउने, आँप खोज्दा आँप पाउने, जङ्गल जङ्गल।
गाउँमा बस्नेको त्यही स्वर्गको आनन्द छ।
मारा हिँड्दाखेरि है।
भोको बस्नै पर्छ।
जङ्गलभरि नास्ता हुन्छ।
यो डाला भाँच्न पायो भने त राम्रो राम्रो कति पाकेको छ कि यहाँ। हेर्न।
अँ, देखेको छु।
भाँच्ने पो कसरी हो? भयो यार, अब यो डाला। यस्तो धुरो हुन्छ कि यस्तो धुरो।
खस्छ नि त्यहाँ पुरै काँडाले उस गरेर रहेछ, ओगटेर रहेछ।
झर्ने भयो यार। मेरो पनि पाकेको पाकेकै झर्ने भयो।
अँ।
अहिले झरेको।
खस्यो हाउ। आमामामा, खस्यो है।
काँडा रहेछ। आऊ यता माथि बस ल।
अब बुबी यहाँ कसले पिसाब हेर्न आएको रहेछ।
तल बस, तल बस।
आमामामा। ए।
थम्बनेल राख्नु।
आहो, आहा, काफल हो साथीहरू, काफल। आमामामामा, मोबाइलमा अझै त्यस्तो देखेको छैन।
ऐसेलु पनि त्यस्तै पाक्यो।
ऐसालु नि यस्तै। यहाँनिर कुन खाने, यो खाने कि यो खाने? ओहो, आजभोलिको त कसले पनि नखाएको कि के हो है?
जति पनि भएर
त्यहाँ बजारमा, यहीँ मुनि बजारमा बेच्न जाँदाखेरि उत्तिखेर सकिन्छ, तर यहीँ नजिक जङ्गलमा जङ्गलभरि काफल छ। फेरि काफलै काफल छ कि यो पुरै फल्या। अझ अब चाहिँ सकिने सिजन हो क्या हो, तर खानलाई त मजालै छ। यहाँ यहाँ फल्या। यो कस्तो कोहीतिर हुने कोहीतिर नहुने, कोहीतिर हुँदाखेरि क्या रुखै रुख, कोहीतिर पनि एउटा रुख नहुने हौ, किन हौ?
यसको त्यो हुने ठाउँ नै यस्तै ठाउँमा हो कि
अरू च्याप च्याप च्याप।
हाम्रोतिर अलिक तल पर्छ।
टाढाले खोज्छु क्या। यो टिप्पा गयो भने बाँच्छ।
अँ।
मिठो छ नाना।
एकदम कस्तो मिठो। बल्ल यो सालको फर्स्टचोटिको ट्राई काफल खाने यही हो अहिले हामीले खाएको।
रुखको र ताजा कति मिठो हुन्छ है।
टिपेर राखेको छुट्टै हुन्छ, त्यो चाहिँ खाना नपाउँदाखेरि त छुट्टै मिठो लाग्छ के अरे। अझ रुखको यसरी टिपेर खाँदा त छुट्टै मजा हो नि। काफलको दाना। जहाँ हेरे पनि काफल पाकिरह, कस्तो राम्रो। यहाँ कसैले नि गाली गर्दैनन् फेरि।
त्यो गाउँको नाम के हो?
हँ,
गाउँको नाम के हो?
गाउँको नाम थाहा भएन मलाई त, थाहै छैन। म ऊ पारी पारी हिँड्छु। अङ्कलको गाउँ त ऊ उहाँ हो, यहाँ त्यहाँबाट देखियो होइन, यता हो क्या, उहाँ पारी हो। एउटा झम्म झम्म रुख छ जस्तो त्यही जस्तो लाग्यो मलाई। यस्तो उडुम छ कि दिनहरू फेरि। काफल खायौँ हामीले, जिब्रो पनि निलो निलो भयो होला। अझै खोज्दैछौँ हामी। हामी चाहिँ बाटो छेउछेउमा मात्रै खोजेको, अलि तल तल चाहिँ जान अलिक सकिन्न। सो बाटो बाटो पनि छ। त्यो अघि यता कता पनि देखेको थिएँ कि यता अगाडि, त्यो त अलिक तल भएको थियो, मैले चाहिँ बाटैमा चाहिँ देखेको थिएँ कि यतातिर।
त्यही जस्तो लाग्छ कि मलाई।
लाली गुराँस फुल्ने बेलामा कस्तो हुन्थ्यो होला। लाली गुराँस सुक्यो फुल।
उयो होला यो।
अँ हो, यो हो क्या देखा। यहाँ पनि छ होइन, यत्रो रुख छ तर फल्यो फेरि यत्रो रुखमा। त्यस्तो त फले छैन तर फल्न चाहिँ फलेछ। लाली गुराँस यहाँ यसरी सुकेछ यहाँ है। अब त लाली गुराँसको सिजनै गएको भएछ क्या। अनि हो यहाँ पनि काफलको रुख।
अहिले काफल हो।
खाऊ खाऊ, के भयो, थकै लाग्यो? आमामामा, यो त कस्तो ढप्याक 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 भयो त। माथि पनि छ क्या हो? अँ, उता माथि बस्ने ठाउँतिर। यहाँबाट यताबाट जानु मिल्छ क्या। ऊ त्यहाँ माथि चाहिँ छ त काफलको रुख, तर फलेछ कि नै होइन? ऊ यताबाट चढ्न मिल्छ। यहाँको त यहाँ पनि फलेको छु, पुरै बोट भएको छ।
टुप्पा टुप्पा छ।
ऊ त्यहाँ पनि कति फल्यो,
यहीँ पनि फल्यो।
यत्रो रुखमा पनि फलेछ। हाम्रो घरतिर रोप्न लानुपर्छ क्या हो। न पुर्खोलातिर पाउँछ, पुर्खोला त पुर्खोला हो यो त यता, तर हाम्रो उता तल त्यो चाहिँ तल पर्छ, यो अलिक माथि उचाइमा पर्छ क्या। त्यही भएर कति ऊ तल हेर्नु सोल्टी कति फलेको, हेर हेर यहाँबाट आउनु हेर्न। आमामामामामामा
सबै रुखको टिप्दै हिँडेको।
हेर त्यो हेर आमामामामा, त्यो रुखमा त कसले पनि नटिपेको क्या हो।
त्यो मसिनो छ कि हो?
त्यो हेर नि त्यहाँ ऊ त्यो सबसे यो फल्या।
कहाँ भनेको? जाम क्या हो क्या? कता जाने हो? कता?
खै बाटो पनि कताबाट छ। यहाँ माथि पनि छ क्या हो क्या। ऊ कपाल त रुख त छ तर त्यस्तो फले होइन। सक्नेमा त
बाटो मुनिको अलिक सफा हुन्छ क्या।
ऊ यहाँ सानो रुखमा पनि फल्या। आमामामामा, तर त्यो रुखमा चढ्न सकिन्न नि। ऊ त्यस्तो ठुलो छ, पातलो अग्लो उयो होइन। काफल हेर्नु न।
के अन्त जाने नजाने?
आमामामामा, कुन सक्छौ कि नै र? कस्तो जुम गरेर हेर्दा पनि कस्तो देखिएछ यी काफल, काफल यी काफल। यहाँ पनि फले। अलिक टाढा भयो कि, यति टाढा छौँ। यहाँ छ काफली।
अच्छा, अन्त लिएर आउनु पर्ने हो क्या?
अघि है भैँसा बोकेर आउने हिजो
कि त यस्तो तिरपाल लिएर आउने।
जाने होइन। अँ तिरपाल लिएर अनि त्यो रुख हलाए पार होइन, झन् सजिलो। त्यस्तो ठुलो रुख छैन कि फेरि, ठुलो त ठुलो अग्लो छ, तर त्यस्तो मोटो मोटो छैन क्या रुख, त्यस्तो मोटो टिङ्लिक टिङ्लिक अग्लो। अब यो फेरि बाटो नि मसिनो ह। ए तर कस्तो कालै पाकेको रहेछ नि त।
तल तल पनि पाएँ।
ऊ यताको पाकेको रहेछ। ऊ यो पनि रहेछ सानो रुख, निहुरेछ, तर कस्तो पातलो फले।
ओ त्यो भाँची भाँची खाएको नि,
त्यहाँ बढी थियो होला है।
चढ्न पनि मिल्दो रहेछ त्यो। दाना पनि ठुल्ठुलो छ त्यो, होइन?
अँ आमा मामा, ओहो ए रुमाल थाप्नु हुन्थ्यो नि, कसरी खस्यो?
ओहो जाउँ उनीहरू रुमाल थाहा त अलिअलि त पर्छ कि।
अब हामीले रुख हल्लाएर यहाँ झार्नु पर्यो।
त्यहाँ झर्छ क्या, झार्दैछ मात्र न तल्तिपट्टि।
ल ल, आमामामा मेरो टाउको मैलियो।
मेरै टाउको अन्त पऱ्यो भएन,
सानो सानो रहेछ यो त है।
पऱ्यो नि त्यत्रो पऱ्यो।
ए सुक्न लागेको रहेछ के,
तर यो सानो मिठो हुन्छ होला कि,
कालो कालो भयो।
चाखिहालौँ न। खाने गेडै सानो होला।
सुक्न लाग्यो। आमामा
परेन धेरै, तर ठुल्ठुलो छ है,
धेरै खसेन नि,
धेरै पनि छ।
ठुल्ठुलो। आउ खाऊ, काफलै काफल छ। जति तल हेर्छ त्यति तल फले खाऊ।
त्यही त हो नि,
बाटैमा भएर होला अरू खाइसकेको, तर यहाँ तल तल हेर्नु न, मोबाइलमा त देखिन्न यो काफल।
बाटो बाटोमा त अरूले खायो। ए काफल गुड्डा
काफलै काफलको जङ्गल है। आमामा अहिले काफल लालीगुराँस, लालीगुराँस फुल्ने भए पनि खर्रा। त्यो सल ल्याउ त
ओ त्यो हरियो, त्यो सानो, त्यो ठुल्ठुलो पिस फल्यो।
कहाँ? ए है, त्यहाँ अर्को काफल यहाँ माथिबाट जाउँ। त्यो म हल्लाइदिन्छु, त्यो म हल्लाउँछु यसलाई। यहाँ त यताउति उसै छैन के, जसले टिप्दा पनि हुँदो रहेछ हौ। यहाँ काफल देखिया छैन क्या तर राम्रोसँग।
ठुलो ठुलो छ है पिस।
आमामामा काँडा, ओया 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 काँडा के खुट्टा।
मान्छेले कसरी तर यहाँ त खानेकुराहरू मात्रै फल्दो रहेछ। ऐसेलु पनि खुब छ है, होइन?
होइन यहाँ भुइँमा हेर न कस्तो फल्यो झरे है।
सायद लगाइहाल्नु त।
यहीँ
कति ठुल्ठुलो झार यो पो हो त खानेको मजा। आमामामा
आहा
यस्तो त अगाउँछ नि।
यत्रो यत्रो। ए यो भाँचेर हो क्या, यो त छ्याम छ्याम छ।
हो
माथिदेखि भाँच्यो नि त यो, होइन?
त्यो रुमाल बिछाउनु जान्नु।
मलाई झ्याउरहेछ यहाँ रुमाल लिएर बिचरा मृगको क्या हो कि यो कालो काफल, कालो र कालो काफल। नै मलाई पुग्यो, नपुगे त खान्थेँ। ल हल्लाउ हल्लाउ हेर। आमामामा भयो भयो भयो। ए छेउतिर गयो पुरा, यता यता खस्यो। खान त पुग्छ नि यहाँ,
कति चाहियो नि भाते चाक खाने कुरो हुन्छ चाख्ने त हो।
त्यही त।
चाख्ने त हामीलाई पुगिसकेको हो कि, तर यो मुख नगएको।
अब आजै हो खाने भनेको, पाउँदैन अब। अब त गेडासँग निल्न पनि अप्ठ्यारो हुन लाग्यो।
गेडेसँग निलेको हो? ओहो काफल खाने त्यसरी हो, मैले त निल्दैन हो क्या, मैले फाल्छु।
त्यसरी त हो नि। कोहीले काफल त गेडैसँग निल्ने हो भन्छ, फेरि कोहीले फेरि त्यसै
निले पनि के हुनु भन्दा त म निल्दैन।
गेडैसँग हो नि निल्ने होइन र। पहिला पहिला म यस्तै फाल्थेँ, सानोमा त सकिन्थेन।
त्यसरी खाए त कहाँ पुग्छ र, गेरैसँग निल्ने हो भन्थ्यो मलाई। अब चाहिँ निल्न सक्दैन, यहाँ मुखै के भइसक्यो। पानी पानी निल्नु अँ।
भनेपछि नि गेडा निलेको निलै हो। पेटभरि गेडै गेडा हो त्यसो भए।
अनि उद्घाटन भनेको काफलदेखि चाहिँ खान्छु म, अरू केही खाएन है।
अहो।
हेट तलेका तल्ली तल्ली कति फल्यो। तिमी त म त यहाँ काफल व्यापार गरेर बस्नुपर्छ क्या। काफल काफल, यो रुखको यति रुपियाँ छ, यो रुखको यति रुपियाँ, हेरी हेरी रोजी रोजी भन्दै।
कौन है ये लोग? कहां से आते हैं ये?
हामीलाई त लखेको थियो होला यहाँको मान्छेहरूले। यो त घर बस्दाखेरि नुन खुर्सानीसँग मोलेर खाएर यस्तो यस्तो मिठो हुन्छ नि।
घर गएर नुन खुर्सानी मिसेर खाने। टिपेर लगाउनु त त्यही माथि के छ क्या, फिल्कै त्यो सुरुमा टिपेको थियौँ। त्यो टिप्न सकिन्छ कि, ठुल्ठुलो दाना पनि छ।
सोल्टीलाई यो यस्तो खाछौ अचम्म। त्यहाँ तलबाट नआऊ, यता माथिबाट आऊ।
यता त्यो जाने क्या।
बाटै छैन क्या, अलि उता पर त भिर देखेको थिएँ मैले त। हामीले अघि टिपेको भन्दा उतापट्टि। लाली गुराँस झरेछ यहाँ भुइँमा यति। त्यो लाली गुराँस सुकेको त्यो औषधि हुन्छ क्या।
हँ? गेडै निलेको भए त म त अहिले अगाउँथेँ।
गेडै निल्नु त भन्थेन अनि मलाई के थाहा।
बोक्रा मात्रै खाएर बस्छु।
म त सक्दा निल्छु, नसक्दाखेरि फाल्छु के। सुरुमा चाहिँ खान सक्छ, पछि पछि पुग्छ नि, निल्न सकिन्न। आमामामा, धुलै धुलो भयो। अब गएर लुगा धुनुपर्छ यार। यस्तो फोहोरै फोहोर कसरी जानु? उता माथि हौ, माथि छ माथि। यति साह्रो हिँड्दा पनि गर्मी भएन है मलाई त। गर्मी छैन है। आमामामा। खुट्टा पनि लड्केको लड्कै। यतातिर त मेरो घर हुने भए मारा आउन त खै केही पनि छैन यहाँ। गोरुहरूले खान, बाख्राहरूले खान, गोठा लाउँदा त। तर यहाँ रुखमा चढ्न सक्ने भए त यति नुन खुर्सानी लिएर आउने। चक्क। सानो रुखमा पनि फलेको कि हेर्नु न यो, यहाँ हेर्नु न, पातै छैन तर काफलको गेडा चाहिँ छ हौ। के भन्नु र, सोल्टी त म त यति तल आयौँ कि।
घाम होला।
अब यस्तरी भएको छ अहिले।
करप्पै भयो।
यसो त भाजेर पनि टेस्ट गएन। घरको लागि त चाख्न पुग्छ यो।
पुग्छ, पुग्छ तिम्रो।
सोल्टीले किन्नु भएको। त्यता यता यस्तो।
काफल खाने इच्छा पनि पुरा भयो, खुसी लाग्यो। अब रुखमै चढेर।
रुखमै चढेर खायौँ है।
योभन्दा अरू के चाहियो र?
हामीले अस्ति नै खोजेको सोल्टी र मैले। हाम्रो घरतिर चाहिँ यता कता एउटा मात्रै रुख छ र क्या। तर हामी यता आउँदाखेरि चाहिँ
छ न छ, मैले देखेकै तिन चारवटा देखेको छु, तर फलेको चाहिँ मैले एउटा बुट्टामा देखेको, खाएको पनि त्यही एउटा बुट्टाको हो कि। फल्छ कि फल्दैन भन्ने कुरा।
यहाँ त काफलै काफल छ त है, जङ्गलभरि। गर्मी हुन लाग्यो अब।
टिप्ने हो र काफल?
भयो भयो। अहिले आज फेरि उता जाने रे, लुगा पनि धुनुपर्छ तिम्रो मेरो त। कस्तो फोहोर भयो। लुगै ल्याएनौँ क्या धेरै। जम्मा एक हप्ताको लागि भनेर आएको, लुगै ल्याएन।
एक हप्ताको लागि भनेर कपडा सपडा नलिकन।
फेर्नलाई एक जोड मात्र। मेरो त घरमै थियो लुगा हुन त फेर्नको लागि। त्यत्रो टाढादेखि त लुगा बोकेर हिँड्नु पनि झ्याउ लाग्छ क्या,
नास्ता खाने हो र?
झ्याउ लाग्छ। के पाउँछ होला नास्ता?
सोधौँ न।
के खाने हो भनौँ न। यहाँ चाहिँ दुईवटा पसल मात्रै हो। यतातिर बनाउँछ कि, यतातिर बनाउँदा यता पनि बनाउँछ क्या, तर उतातिर अहिलेसम्म नास्ता चाहिँ खाएको छैन है। यतातिर चाहिँ खान्छौँ
चिनेको मान्छे त होइन।
होइन। ए आउन त आइरहेको हुन्छ नि, तर कतिजनालाई उस हुन्छ। म कति महिनापछि आएको छु, महिना हो कि वर्षपछि आएको छु क्या। हो हो हो, गर्मी भयो गर्मी।
कसको मोबाइल?
अब चाहिँ हामी नास्ता खान्छौँ, घरतिर लाग्ने हो। चुकाउने पाल्पातिर चुकाउने बेसी पाउँदैन। वा मिठो छ।
त्यो जिम गर्ने ट्रेनर दाइले पनि पाल्पा आउनु भएको रहेछ। पाल्पाको त्यो एकदम मिठो मिठो हुँदो रहेछ नि, के भन्नु त्यो चुकाउने भन्ने, त्यो चुकाउने कस्तो दामी लाग्ने मलाई त, सस्तो पनि सस्तो, मिठो पनि मिठो।
पाल्पातिर चुकाउने जहाँ पनि पाउँछ है।
पाल्पाकै हो र यो चुकाउने, पाल्पाकै हो अरे क्या।
ओके साथीहरू, हामी चाहिँ ताहु रम्बा देवीदेखि पनि आएर खाना खाएर चाहिँ हामी घर आएर खाना खाएर फेरि हामी हाम्रो अङ्कलको घर जाँदैछौँ उतापट्टि घरमा। सो भ्लग चाहिँ म यतै इन्ड गर्छु होला सायद, खै के गर्छु थाहा भएन, लास्टै गर्मी छ, भिडियो बनाउनु पनि झ्याउ लाग्ने के। अनि अहिले चाहिँ हामी हिँड्दैछौँ बल्ल, हिँडेको हिँडै छौँ हामी त, यति रेस्ट टाइमै पाएन।
अब भ्लगरलाई नै अब झ्याउ लागेपछि हेर्ने मान्छेलाई कति झ्याउ लाग्ला।
झ्याउ नलागिकन हेर्नु होला हजुरहरूले त, म त बनाउँछु एडिट। हाम्रो पुरानो घर माथि छ अरे, त्यहाँ जान चाहिँ भ्याइन्न, सकिन्न। म जन्मेको घर अर्को छ उता, यहाँ चाहिँ हामी पछि सरेको रे। म सानैमा जन्मेको चाहिँ म उता, तर त्यो खै पुरानो घर त सबै भत्काएर फेरि नयाँ नयाँ बनाएर कसो बनाउँछ अरे मैले थाहा छैन। तर पनि म जन्मेको रुम चाहिँ थियो अझैसम्म त्यो पुरानो घर। हामी कति थुप्रै फ्यामिली थियौँ त्यतिखेर, पछि सबैजना छुट्टिएर कोही कता कोही कता बसेको छ। हाम्रो अङ्कलहरू चाहिँ त्यही हामी सबै सँगै बस्यौँ। हामी यता, अर्को अङ्कल तल, अर्को बाजे माथि, अर्को बाजे तल भएर तिन भागमा विभाजन भयौँ क्या हो हामी एउटा घरमा बस्ने फ्यामिली।
कसो घर हो त्यो?
सो थाहा भएन, त्यो त उबेलै बनाएको नि त, कहिले बनाएको किन है, खै बनाउँदा बनाउँदा छोड्छन् मान्छेले।
बसेको बसेको
आया हात पातिएछ कि कस्तो हात पातिने के छ गर्दा ऊ हँ
बसेको त्यो मैले देखेको थिइनँ के घर,
त्यो छामै हाले छैन नि,
मैले देखेको थिइनँ,
उबेलै बनाएको त्यो म बिहे नउडेछ।
मैले देखेको थिइनँ साँच्चै।
तिमी आएकै छैनौ,
यो बाटो कति
ख्याल नगरेर होला नि। गर्मी भन्दा नि कस्तो शीतल छ है हावा चलेर,
झन्डै शीतल छ
कस्तो हावा चलेछ यस्तो चलेर। अनि यता खेतहरू
त्यो धान है।
धान, धान सुकेछ त्यहाँ मकै बारीमा। अब पानी त बसिरहेको छ र बिहान लाउने आउने गरी दिउँसो पालो पाउनु पऱ्यो नि यहाँ त।
पहिला कहाँबाट पाल्पा
खोलादेखि हो त्यो त,
पलाकुली कसरी आउँछ त्यहाँ?
कुलो बनाउँछ थाहा छैन।
यो होइन पानी त्यहाँ आउँदैन।
आमामामा
ए ऊ त्यो
यसको छुट्टै आफ्नो कुलो हुन्छ कि अनि थाहा छैन तिमीलाई।
कसरी कसरी
मम्मी दिदी अगाडि हिँड्नु भयो, आया हात पाटेको के, त्यो हात पातिन्छ यस्तो पनि कसरी भ्लगर बन्छ होला आया। अनि यति धेरै भिडियो बनाइरहेको छु कि एडिट गर्नै भ्याएन, यस्तै भिडियो बनाउँदै हिँड्दै। अहिले चाहिँ गाउँतिर आएपछि त एक दिन पनि छुटाउनु भएन नि त भिडियो बनाउन त। सो म जहाँ गए पनि जे गरे पनि बनाइरहेको छु।
अनि आमा तिमी 5 घन्टा सुत्यौ। यहीँको होइन कि मैले खल्लो खाएको भनेको एकचोटि।
खाना खाँदा साढे
यही ठुलो अलिक ठुलो तिमी खै थाहा भएन, खै एकैछिन सुत्यो होला। सो अब यहाँ पनि ऐसालु पाकेछ ऊ। ओके ओके भन्दै हिँड्यो होला नि। अब पर गएर मैले भ्लगिङ गर्छु है। अझै यत्तिकै हिँडिरहेको छौँ हामी, उता कुलो कुलो हिँड्दैछौँ। मम्मी र दिदी अगाडि जानुभयो, म चाहिँ सोल्टीलाई पर्खिँदा पर्खिँदा।
अङ्कल त पसलमा जानुभयो होला।
अङ्कल पसल जानुभयो। अङ्कललाई भेटिन्न, फुपू दिदीहरू हुनुहुन्छ हाम्रो टन्नै
फुपू दिदीहरू हुनुहुन्छ है।
आन्टीहरू। अहिले दिदी पनि आउनुहुन्छ करेन डाँडादेखि, सबै माइत आउनु भएको क्या।
को फुपू दिदीहरू हुनुहुन्छ?
हामी पनि माइत आएको छौँ, फुपू दिदीहरू पनि माइत आउनुहुन्छ। अर्को मल्लिका दिदी पनि आउनुभएको, काजल दिदी करेन डाँडादेखि आउँदै हुनुहुन्छ। हामी चम्का भेट हुने भयो अब। आया त्यसपछि कहिले कहिले फेरि भेट हुने। त्यो जिब्रो टोक्यो, मासु खाइरहेको छु तर यो जिब्रो टोकेपछि मासु खानु पाउँछ भन्ने। हामी यता मासतिर कति घाँस काट्न आउँथ्यौँ कि, यो चाहिँ हाम्रो पर्दैन, यो चाहिँ अरूकै जङ्गल हो। यता यो त मासतिर लेकतिरको मान्छेहरूको खेतहरू छ यहाँ हो, यो खेतहरू। अनि त्यही मान्छेहरूको जग्गा के यता। त्यताको मान्छेहरू घाँस काट्न आउनु त कहाँबाट आउनु त्यति टाढाको मान्छेहरू है। यसो हामीले काट्थ्यौँ, हामीले मात्रै होइन सबैले काट्ने के।
त्यसलाई काजल दिदी होला, दिदी हो भन्ने तिमीले सानो नै दिदी हो र?
यहाँ तल बस्ने मान्छेहरू त यतै यतै काट्न आउने। फुपू हो क्या, फुपू दिदी। यता पनि बाटो खनेछ हो कि कुलो हो, त्यो कुलो हो।
दिदी भन्छ।
फुपू दिदी हो क्या, फुपू दिदी त हो नि पर्ने। आमा उडाउँछ क्या मलाई।
मेरो पनि त्यही हो।
कस्तो शीतल छ हौ, शीतल, कुलो कुलो कुना कुना बाटो कुलो कुलो हिँडेछौँ। अन्त यस्तो फाडेछ नि फेरि। मम्मीहरू अगाडि मम्मीले ड्रम बोकेर हिँड्नुपर्छ, ड्रम। यो चाहिँ मकैहरू यस्तो हुन्छ क्या, कोही उम्रिन्छ कोही उम्रिन्न, ट्र्याक्टरमा जोडेको हेर न, उता उता उम्रिन्छ, बिचमा खाली होइन, पुरै ट्र्याक्टरले त।
के लाग्यो
अनि यत्रो यत्रो खेतमा त गोरुले जोतेर पनि बोर लाग्छ मकै छर्न।
त्यो चिसो नभएर हो कि अरूतिर त ठिकै छ त पानी।
अँ राम्रै हुन्छ। अनि त्यो पछि नउम्रिनेमा क्या न, त्यो कता कता बाक्लो उम्रिन्छ नि, त्यहाँ उखालेर टुप्पो यसो भाँचेर टुप्पोको पात फालेर अनि रोप्ने हो के, रोप्छन् न त भने।
यो त पानीको अभावले हो, उम्रिन उम्रेछ कि
यस्तो छानो छ त यता त,
सुक्खा भएर उसो भएको कि
पानी नभएको के खेतमा त पानी
तर त बिचमा छ त कुल छ कि
पटाउनु पर्छ अरे क्या, पटाउनु।
लोटिन्छ त्यहाँ बाटोमा
बाटो हेरेछु, लोट्न लोटिन्न म यहाँ कति यही बाटो हिँड्दै डुल्दै खेल्दै हुर्केको मान्छेमा कुलो जस्तै भएको खोला पनि यस्तो माछा मार्न मन लाग्थ्यो, के गर्नु। आया हात तात्यो कि यहाँ। हामी चाहिँ अब पुग्न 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 आँट्यौँ है भनेर। हावा चलेछ कस्तो शीतल, गर्मी त फिलै भएन, तर नुहाउन चाहिँ लास्टै मन लागिरह। खोलामा पौडी खेल्नु हुन्थ्यो, खोला भनेको पाइतला पनि डुबाउनेसम्म मात्रै रहेछ। हाम्रो माथि घर त यहाँनिर थियो कि हाम्रो घर, पहिलाको पुरानो घर, तर बस्नु चाहिँ बस्नुहुन्छ त्यहाँ हाम्रो माइला बाजेहरू बस्नुहुन्छ, उहाँको फ्यामिलीहरू बस्नुहुन्छ। अनि जेठो बाजे हाम्रो हजुरबुवा, उहाँको फ्यामिली यतातिर बस्नुहुन्छ। यता चाहिँ हाम्रो सेनी अङ्कलको बाबा कुन चाहिँ उहाँहरू यता बस्नुहुन्छ। एउटै घरमा बसेको हामी तिनवटा घरमा छुट्यौँ। हात तात्यो आया, उफ उफ, आफूले यहाँ यस्तो
बारी गजब
यो बारी त राम्रो राम्रो मकै खन्दा यस्तो उडारै लाग्दछ नि, झ्याउ लाग्छ। खने छैन, यो त हाम्रो होइन नि त। अनि खेतरा पनि हामी कहिले जिन्दगीमा अरूको हिँड्नै परेन, त्यो उस पालो पैँचो गर्दाखेरि पालो पैँचो गर्न मात्रै हिँड्यौँ, तर यस्तो पैसामा यताउति गर्न चाहिँ हिँडेनौँ कहिले कहिल्यै हिँडेनौँ भन्दाखेरि एकचोटि एकचोटि कसकोमा गए जस्तो लाग्छ के अरे। हाम्रो त त्यसरी हिँड्न पनि समय चाहिँ हुँदैन त, आफ्नै गर्नु पर्यो, त्यसपछि आफ्नो पनि हुन्छ, अरूको गरेर फेरि आफ्नोमा पनि बोलाउनै पर्यो खेतरा। अनि आफ्नोमा धेरै भएन भने त खेतरा बोलाउनु पर्थेन, अरूको गरेर फेरि आफ्नोमा पनि बोलाउनु पर्यो। अनि पालो पैँचो हुन्थ्यो कि, पालो पालो परिमा भन्छ त्यसलाई। सो त्यस्तै गर्थ्यौँ, एक महिनासम्म चाहिँ हिँड्थ्यौँ हामी।
अहिले म पुस्ने
के होइन क्या
अन्त के
यस्तो यस्तो काँडामा हामीले पहिला पहिला कस्तो नाम लेखेर हिँड्थ्यो, अनि पढ्थ्यौँ क्या, अझ कस्तो के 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 लेख्थ्यो अरूले। हाम्रो खेत पनि छ यतातिर,
कता हो अरे
खेत हो त्यहाँ अगाडि खेतहरू, अनि यता यता घाँस काट्ने ठाउँहरू छ, तर हामीलाई त टाढा पर्छ कि अलिक।
त्यो के भवन रे?
पूर्व खोला बजार
नगरपालिका के अरे
नगरपालिका अरे
त्यो के को भवन रे?
त्यहाँको गाविसको हो क्या हो, अँ त्यही हो क्या हाम्रो।
गाविस हो।
अहिले त्यो बनाउँदै कति नभ्याएको खै, बनाउँदै छ अझै।
पुरानो कहाँ त?
पुरानो त्यही छ त, ऊ सानो सानो देखेको थियो ऊ
त्यत्रो सानो हो।
उतापट्टि यता पनि छ, त्यो यति यति छ क्या।
अब त ठुलो
त्यो सानो त ऊ बेलाको होला, त्योभन्दा यता पर छ अर्को ढलाइवाला, त्यो अब अर्को ठुलो बनाउँदैछ,
त्यसपछि फेरि त्यो अलिक ठुलो बनाउने होइन?
त्यसपछि अलिक ठुलो होला। त्यो यहाँ मकैहरू उराठ लाग्ने भयो है, बिचरा पानी नपाएर चुप्प पऱ्यो।
त्यही हो।
आमामा यहाँ खनिया हेर्नु, खनिया, यो खनिया कति पाक्छ नि, कति फल्यो। आमामामामामामा ऊ ए मकै यस्तो भयो हँ
यो बनेको रहेछ
खनेको। अहिले त खेततिर सबले मकै खनिसक्यो नि त, अब त यहाँ आरू पनि फलेन छ हौ असम त।
त्यो मकै
तर पानी हाल्यो भने चाहिँ राम्रो हुन्छ। अब यहाँसम्म पानी त कहाँबाट आउँछ, त्यो गहिराको पानी। कुलो भनेको यति यति टाढा छ नि, राम्रो राम्रो। हामी घर, हाम्रो घरभन्दा उतादेखि आउने कुलो यहाँसम्महरू हाम्रो यता यता खेतसम्म जाने।
यो कुलो यहाँसम्म मात्रै हो। खै तिम्रो खै
ऊ
ऊ त्यो
त्यो पुरै अँ हाम्रो यहाँ अलि धेरै थियो, पछि डोजर लाएर यस्तो गरेर। राति सपनामा मैले देखेको कि यहाँ पानी पटाउँदै हिँडेको देखेको हो म त, आज त के देखेको सपना। अनि पछि पानी हालेको त ऊ यस्तै भिर देखेको, फेरि पानी त सुलुलुलुलु तलतिर बगिरहेछ, के देखेको के देखेको अचम्मै लाग्छ। ए हाम्रो मकैहरू त यस्तो भयो, यहाँ चाहिँ हाते ट्र्याक्टरले लाग्यो है। ए हो यो यहाँ कस्तो उम्रे है हाम्रो त।
थालेको त बारीको।
यहाँ पुरै डोजर लाग्यो नि त, अनि त्यसपछि ढुङ्गै ढुङ्गा निक्ल्यो, अनि यसरी निकाल्नुपर्छ। झन् गाह्रो हुन्छ कि नयाँ नयाँ खेत बनाउँदाखेरि त। यहाँ यो कतिवटा थियो, एक दुई दुई
यो के हो के अरे धान रोप्नु अप्ठ्यारो भएको भने
तिन, तिनवटा खेतलाई यो एउटा बनाएको नि त, तिन चारवटा खेतलाई, चारवटा खेतलाई पो त।
त्यसलाई
अँ माथि माथि थियो, पछि ढिक भयो क्या, त्यत्रो अग्लो ढिक भयो। माथि माथिको खेत पनि झारेर। खेत हाम्रो खेतमा मकै हो। हामी चाहिँ आइपुग्यौँ हाम्रो अङ्कलको घर। यो चाहिँ लहरे आँप हो कि, हेर्नु न फल्यो भाइ। यता चाहिँ फुपू दिदीहरूको घर छ यो, अनि एउटा उता माथि छ, अनि हाम्रो पुरानो घर ऊ माथि छ, त्यता चाहिँ गइन्न हामी, गइन्न।
कसको यो पनिर कसको
माइला बाजेहरूले रोप्नु भएको। आमा अहिले त यहाँ त चेन्ज भयो त। हेलो माया बहिनी नमस्ते, आन्टी नमस्ते। के हो यो पाक्स्याक? कति सानो सानो हो अन्त?
पाक्छ, तितो तितो छ।
आमामामा मैले कति सालपछि देखेँ।
पहिला पहिला हामीले
यसलाई के भन्छ खसकुरामा?
भर्ला
खाने यसलाई पनि भला पनि भन्छ नि यसलाई त।
भर्ला भन्छ। पहिला पहिला हामी कहाँ जाँदा त्यसरी खान्थ्यौँ।
आइपुग्यौँ खै त दिदी हुनुहुन्न, फुपू दिदी, मल्लिका दिदी के, मल्लिका दिदी आउनु भएन। आमामामा, मम्मी जस्तै हो क्या अन्त?
अघि मम्मी जस्तै रहेछ।
अर्को बाबा जस्तै, सानो चाहिँ मम्मी जस्तै रहेछ त। पल्ल अह।
यस्तो टुपी यसरी दिनु भने त हात नाचेको।
नास्ता हामीलाई यहाँ फापरको रोटी, जुस। के साथीहरू, हामी चाहिँ यहाँ बसेर नास्ता सास्ता खाएर बस्दा बस्दा नानीहरूलाई खेलाउँदा खेलाउँदा हामी चाहिँ अब फेरि घर फर्किनु लाग्यो। एउटा भुन्टे चाहिँ यहाँ केटा मान्छेलाई मात्रै रुचाउने, हामीलाई चाहिँ नरुचाउने। हेर न, आमामा,
बिल्कुल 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 होइन, बिल्कुल बिल्कुल
बाबुले बाबुलाई चाहिँ मनपर्ने, हामीसँग नमान्ने।
हो नि होइन, बिल्कुल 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 होइन।
तिमीलाई भुन्टेकाले हामीले लिँदाखेरि त राम्रो राम्रो कति कराउने के रुने। हाम्रो त यहाँ नानी नानी बाबुहरू।
त्यो फेरि केटा मान्छे कति ठुलो भएको त्यो।
अँ के मोटे मोटे भएछ, मोटे।
झिर्के झिर्के
हेर बुटोल बस्दा यस्तो गर्मीमा बस्दा पनि कति गोरे हेर, गोरे गोरे।
यो काले केटो।
यो पनि गोरे छ नि, गोरे हाम्रो भुन्टे गोरे।
पल्लामा बसेर नि अलिक गोरो क्या होइन ऊ भएको होइन।
सानो त काले थियो क्या। झन् बोमले दे.
हाम्रो फुपू दिदी अब हामीले पाहुना
हाम्रो
चाहिँ यसो त्यहाँ बहिनी चाहिँ हाम्रो बहिनी अ गरी
ल बस्नु है त ल।
गग्ली छ कि।
छे बरे
बाई बाई सबैजनालाई,
बाई बाई।
बाई बाई गएँ।
ए मम्मी।
यो त थपक्क हिँडेछ। पानी पर्न लागेको, आकाश यति हावा चल्यो, लास्टमा आउँदै आएन पानी पनि। तर कालै कालै निलै चाहिँ भयो। हाना भुन्टे कोसँग हिँडेको? डनसँग। हामी चाहिँ घर आएर पनि अब चाहिँ घाँस काट्न हिँडेको, पानी पर्न लाग्छ। हामी दुईजना सोल्टी र म घाँस काट्न हिँड्यौँ। डाले घाँस, डाले घाँस, थोरै घाँस काटेर आउने क्या बाख्रीलाई।
मलाई त निद्रा मात्रै लागेको छ
यो मान्छेलाई निन्द्रा लाग्छ, त्यही भएर रुखमा चाड चढाइदिने।
होइन, कति निद लाग्यो,
के निद लाग्यो तिमीलाई यार? यस्तो झ्याउ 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 मान्छे बढी हुँदा पनि निद लाग्ने, कोही नभएको बेला त सुनसान हुँदा पनि निद लाग्छ, बोर लाग्छ। यत्रो मान्छे झ्याउ झ्याउ हुँदा पनि निद लाग्छ।
बढी मान्छे भएर निद लाग्यो क्या हो क्या।
दुईजना मात्रै बस्ने बानी परेर हो क्या तिमीलाई?
बिल्कुल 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 बिल्कुल।
बिल्कुल बिल्कुल। भेलु बाजाले बिल्कुल बिल्कुल नभन, भेलु बाजी बितेर गयो। त्यस्तो झै भन्नुहुन्न साँच्चै। मान्छे मरेको मान्छे र जिउँदो मान्छेसँग कहिले दाँच्नुहुन्न अरे। के भन्छ कसो भन्नुपर्छ अरे के, खै माजोरीमा भन्नुपर्छ अरे के, खै मगर भाषामा माजोरीमा भन्छन् के अरे अरूले, त्यस्तो भन्नुपर्छ भन्थ्यो के अरे। के भयो,
बाइक छिराउनु पनि गाह्रो गाह्रो हुन्छ होला है, समातेर त डुलाएर
दुईजना उस हुन्छ के, दुईजना हिँड्न मिल्दैन रे यता, त्यही भएर त्यस्तो घुमाउनु परेको के। त्यही भएर अप्ठ्यारो हुन्छ अरे दुईजना चढ्न। अङ्कलको त बाइक अप्ठ्यारो हुन्छ अरे, हाम्रो झन् किन आउनु। हामी चाहिँ यहाँ हाम्रो तल्लो बारीमा, यहीँ घरमुनि बारीमा घाँस काट्न आएको है। हाम्रो मकै कति राम्रो भइरहेछ, हरियो हरियो, कस्तो कालो हरियो भयो। यहाँ बारीमा चाहिँ पानी नआए नि वैशाखमै छरेको यहाँ मकै भर्खर उम्रिरहेको छ अलिअलि। के घाँस काट्ने हो भन्दाखेरि काब्रो तिमीले नकाट, चोप लाग्छ होइन बोक्दा पनि।
खन्या मलाई चोप लाग्छ नि, तिमीलाई मात्रै लाग्छ र मलाई लाग्दैन चोप।
अनि खै दुइटा हैँसेलाई खनि।
एउटा मात्रै रे के, थोरै काट्ने रे त अनि।
मेरो त बोक्नै मिल्दैन नि यो, सबै लाग्छ।
कता हो खै हजुरबाले त बाक्लो छ भन्नुभएको थियो, कता हो?
नत्र म कपडा अर्को भएको भए त पुरै म झार्ने पनि, पुरै भारी पनि बाँध्ने, बोक्ने पनि।
हो हो हो, हुन त हो। सोल्टीले मलाई घाँस काट्न आउँदाखेरि चाहिँ झार्ने, बटुल दिने, बोक्ने, म त साथी हिँडेको जस्तै हुन्छ। पुग्यो। हुन चाहिँ हो है। खै कहाँ हो क्या बाक्लो उस खनिया भएको भने उटो झार्नुपर्छ क्या उटो।
कुन त्यो हो र बाख्रो?
बाख्रो होइन क्या, बाक्लो।
बाख्रो कति धेरै हो घाँस यो तल बाटो मुनि गयो नि यो।
त्यो होइन, एकचोटि मैले हाम्रो मानेर है यहाँदेखि पहिरो गएको के त्यो हाम्रो हो भनेर काटेको, अरू रहेछ। कस्तो हात पाटेको आज त मोबाइल समात्दा पनि यार। आजको दिन मैले लामो भ्लग बनाएँ क्या, कहाँ कहाँ पुग्यौँ कहाँ कहाँ एकै दिनमा सबलाई भेटघाट गरेर छोटो समयमा।
यो चाहिँ कसको पर्छ यो?
त्यो हाम्रो हो,
यो खनिया पनि
हाम्रो हो सब, बारी पनि हाम्रो हो,
यो बारी नै सबै माथिको नि यो।
हाम्रो सबै हाम्रो। हेर धुलो यसरी उडाउँछ, आमामामामामा गाडी कहाँ पुगिसक्यो, धुलो उडिरहेको चाहिँ यस्तो छ क्या। पिच गर्न लाग्यो त्यो गिटीको झन् झन् उड्यो। आमामामामा बाटो त
गाडी त पुगिसक्यो अर्को डाँडा।
अर्को डाँडामा होइन, पुलमुनि पुगेको रहेछु होइन। ओहो यस्तो उडाउँछ। आमामामा मेरो जुम चाहिँ खतरा हुन्छ कि।
यही काटौँ, यही काटौँ,
ओहो यहाँ पुग्छ जुम।
यही काटौँ। तर यो त
ठुलो डाला राख्ने भनेको त्यो बचत हो, घाँसको बचत, पैसाको बचत गर्छ नि, हो त्यस्तै घाँसको बचत हो। त्यो खनियाले डाला नराखिकन काट्यो भने चाहिँ
बचत होइन, बचाएको मात्रै हो। बचत त कसरी बच,
त्यही त बचत बचाएको एउटै त हो नि, जम्मा गरेको नि त्यो पछिलाई। ए रिस उठ्ने
जम्मा गर्न त लिएर आउनु पऱ्यो नि, अर्को थप्नु पऱ्यो।
थपिन्छ नि त ऊ पछि, यो काटेर फेरि पलाइरहेको हुन्छ, देखेको छैनौ त्यहाँ पलाएको?
कसरी झर्छ होला यो त काटिसकेको रहेछ।
त्यो काटेको क्या, तिमीले त्यस्तो काटे छैन रसम्म। तर मलाई पनि आउन त आउँदैन त्यस्तो डाला राखेर।
हाम्रो त्यो त पुरै काटिसकेको थियो।
त्यो पुरै काट्दाखेरि खन्याएको रुख कस्तो नराम्रो हुन्छ नि पछि पलाउँदाखेरि, र काट्न जान्नुपर्छ गरेकै
खै हाम्रो त्यो त राम्रै हुन्छ कि
हुन्छ। खुबै मैले नदेखेको के
हो त, साँच्चै राम्रै हुन्छ है।
सानो सानो हुन्छ, यत्रो यत्रो लामो ढाला हुन्छ।
यो काटौँ कि यो? ए यो त सुकिरहेछ।
ओइ त्यो भाँचिन्छ हेर, त्यो नहल्लाउने किन हल्ला गर नि, भाँचिनु पऱ्यो नि त्यत्तिकै हल्लाएर।
यो भाज्नु पऱ्यो, भाज्नु
घाम डुब्न लाग्यो, यस्तो रातो भएको छ। अब हामी घाँस काटेर के के गर्ने हो? आइया आजको दिनको भ्लग त यति लामो भयो कि कहाँ कहाँ पुग्यौँ, ताउ पुग्यौँ, अङ्कल घर पुग्यौँ, माथि घर जानु चाहिँ भ्याइएन।
काटौँ काटौँ। त्यो यो झर्छ यहाँ लिन है तल गएको नआउने
झार न सोल्टी बजार र निकाल्छु कि म, don't worry. अनि किन टेन्सन गरेको सोल्टी, म त त्यहाँदेखि यहाँ हाम फाल्थेँ नि ऊ बेला। सोल्टीले चाहिँ घाँस पुऱ्याउनु भयो है। आऊ पोज दिइरह त पोज। त्यहाँदेखि साँच्चै कसम यहाँ हाम फाल्थेँ कि मैले यहाँ बारीमा।
त्यस्तो त हामी पनि आमा फालिन्छ।
हान नि त ल, हान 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 हान। ओए कसम चाहिँ हामै फाल्छ त सोल्टीले त। सोल्टी औ ए साथीहरू, यहाँ त यो भनेको वन जङ्गलको किम्बु हो क्या, जङ्गल किम्बु गरे सानो सानो हुन्छ कि यो। हेर्नु न, यो हेर्नु नि,
ठुलो ठुलो पनि हुन्छ जङ्गलको किम्बु।
यो सानो खाले किम्बु हो के, अझ गुलियो हुन्छ नि त अरूभन्दा।
यो सानो खालै हो कि, पातै सानो छ, बुटै सानो छ, फलै सानो छ।
तिमीलाई खुवाउँछु है त्यो एउटा।
खै यत्रो त्यो जिरा जस्तो अमिलो।
यहाँ अलि भुटा जस्तो छ के।
अमिलो छ गरे के त्यस्तो चिनी भन्दा म भन्दा पनि गुलियो छ नि बेसी।
तब त्यो छिटो
अब यो चाहिँ मैले रेडी गर्ने रे। ओके
म त्यो घाँस अनि भनेको मैले त्यो लिएर आऊ भनेर
होइन, यहाँबाट तान्न मिल्छ भनेर नि त। अनि एउटा ताने के मैले कसम, अनि त्यो झऱ्यो के।
कसरी त्यो मिल्छ, त्यो मिल्छ, सकिन्छ त्यो।
चाह्यो भने त किन नसक्नु। ल साथीहरू, म चाहिँ अब घाँस बटुल्छु सोल्टीको भाग। आमा म त क्या उफ्रेर हिँडेछु हौ यो बारीमा त। यहाँ त पुरा मकै छरेको नि त, यहाँ त पुरा मकै छरेको, कता कति उम्रिसक्यो, कता चाहिँ उम्रे छैन पानी नपरेर। पानी पर्ला पर्ला जस्तो भएछ एकदम सुरुरुरु हावा चल्ने घडाङ गुडुङ गर्न त गरे हिजो अस्तिदेखि, तर पानी चाहिँ झरे छैन। कहाँ हो कहाँ के भयो थाहा छैन। यहाँ त पेडालु होला, पेडालु हो कि खै के हो। यहाँ पेडालु थियो कि यहाँ यो बारीमा, त्यहाँदेखि यस्तो झरेको कि यहाँ पहिरो गएको नि त। हावा चले कस्तो। म घाँस बटुले साथीहरू।
मैले
के अरे
ल यति घाँस बुटुल्नु भइसकेछ भइसकेछ।
घाँस चाहिँ पुग्यो है, पुगे पनि नपुगे पनि सोल्टीले यति त झारिदिनु भयो, के गर्ने
अब आफूले पुग्यो भने अनि मलाई मसँग त यत्रो अप्सन थियो नि त, घाँस त कति थियो नि त। अब भुइँमा बस्नेले पुग्यो भनेपछि मैले के गर्नु त?
न, भुइँमा बस्ने त देखेर त धेरै देखिन्छ नि, झार्नेलाई पो थाहा हुनुपर्छ। अब कसरी बोकौँ म यसलाई? उल्टे हाम्रो घरतिर उल्टे बोक्छन् हौ, यतातिर यस्तो उल्टे बोक्दैन नि सोल्टी।
बोक नि त सुल्टे बोक त्यसो भए,
उल्टे पारिदिइसकेँ मैले यहाँ।
फेरि उल्टै बोक त्यसो भए।
सोल्टीले उल्टे बोक्यो भने यत्रो घाँसलाई यति देखाउन नै भन्नुहुन्छ। हाम्रोतिर यता यस्तै बोक्छन् त अनि।
वास्तवमा हो नि त, त्यस्तै जस्तो लाग्छ।
यति न यति पहाड जस्तो बोकेर सुरु मगाउने बलियो छ क्या। घाँसहरू पनि चाकचाकु चलेछु। पैसा लिनु उता।
घाँस त्यसरी कति किलो होला यो गाई? यो 5 किलोको घाँस होला हो।
5 किलो त छैन, कसले झारेको कुनि
ल त्यही 15-20 केजीसम्म होला, त्योभन्दा बढी छैन हो किन? लौ
I don't know बे।
लौ
म चाहिँ घरतिर लागेँ साथीहरू, सोल्टीलाई छोडेर लागेँ म।
हो हो।
रुँदै आउँछ फेरि अहिले।
मेरो घुँडाबाट आँसु झरिरहेछ,
बुढी मलाई छोडेर।
घुँडाबाट आँसु आएछ मलाई यहाँ।
अब चाहिँ घाँस काट्ने काम पनि सक्यो। अब हामी अहिले म सोल्टीलाई लिएर खोलामा
गएको गएको म खोलामा।
कस्तो गएको गइ हो। म त घुम्न जाने अब उता पुलतिर। के भयो? यहाँ यस्तो भयो के हो र? आमामा तल तल खस्छ हौ ओह्रालो भएर। घाँस पनि पुग्यो, पुग्छ कि नै नि
त्यो घाँस मैले बोको टाको
बोक्यो भने थियो नि, तिमीलाई सुहाउँथ्यो एकदम। अब घर गएमै घर पनि आइसक्यो। हामीलाई यहाँ त्यस्तो गाह्रो छैन क्या, घाँस काट्नु जानलाई नजिक नजिक हुन्छ। हौ सोल्टी। अब चाहिँ हामी फेरि एउटा काम भेटायो, प्याज लिन जाने बारी एउटा खेतमा। पानी पर्न लाहा, पानी पऱ्यो भने झन् कुहिन्छ, सबै कुहिन लाहा अरे। पानी धेरै भयो भने प्याजहरू कुहिन्छ नि त। त्यही भएर अब हामी मम्मी म सोल्टी भएर जान लाग्छौँ खेतमा। मम्मी बुढी बजै चाहिँ बहादुर भले त दुर्बजै भएको त दुर्बजै चाहिँ हुन ला। आया मान्छे भर्खरकै दुर्बजै भइसक्यो, दुईटा भान्जा पाइसक्यो। हाम माउले छिटै बिहे गरेर सिधै छोराछोरी पाउनु भयो, त्यसपछि बेलैमाथि भान्जाहरू पायो, त्यसपछि डोर बजे पनि बनिसक्यो। यता हेर्नु न, यता हेर्नु। सुमी मगनीको मम्मी हेर्नु गाइजहरू, कसले पाएको होला यति राम्रो छोरी भन्दै नि। यता हो कि यता?
मैले
मैले
पाएको, मैले।
बाबा चाहिँ विदेश हुनुहुन्छ हाम्रो बाबा। अब बाबा चाहिँ कहिले आउनुहुन्छ है, त्यसपछि म भ्लगमा देखाउने छु हजुरहरूलाई। हाम्रो त मेरो बाबाको नाम मनबहादुर कामु, अनि ससुरा बाको नाम पनि मनबहादुर, थर मात्रै फरक सोमाई। अनि त्यसपछि भेनाजुको पहिला सुरुमा राखेको नाम मनबहादुर, सोल्टीको नाम पनि मनबहादुर। ए बाहुनले सब मनबहादुर मात्रै राखिदियो। अब बहिनीको बुढाको नाम के आउँछ कुनि? बाहुनहरूले पनि नामै नपाएको होला, मनबहादुर मात्रै राखिदिएको। त्यसपछि पछि नाम चेन्ज गर्नुभएको उहाँहरूले चाहिँ, खासमा बाहुनहरू राखिदिएको चाहिँ त्यस्तो। तर बाबाको र ससुराबाको चाहिँ त्यस्तै छ, मनबहादुर मनबहादुर, दुईजनै मनबहादुर मनबहादुर छ। औ हाम्रो खेत चाहिँ यहीँ हो, आइपुगिसक्यौँ। प्याज छ क्या हाम्रो त्यहाँ, पानी पर्न लागेको जस्तो छ, तर खै आउँछ आउँदैन थाहा छैन। फेरि आयो भने त पुरै प्याज पनि बिग्रिन्छ, त्यही भएर हामी आएको हो। मकै पनि यस्तो राम्रो छ खेतमा, के अरे बारीमा त उरालै लाग्दछ नि बिचरा। यहाँ पनि आगो लागि भयो यहाँ। अबै यहाँ त घरमै आउँछ झैँ है, यसो हेर्दाखेरि त। अब मान्छेहरूले जानी जानी लाउँछ नि त, अनि घरतिर आयो भने के भनौँ र अब।
जानी जानी घरमा लगाएको भन्ने।
अँ कति घर डढेछ। अनि हाम्रो यहाँ पाल्पा पूर्व खोलाको त्यो यता हेक्लाङ भन्नेतिर कति धेरै घर जल्यो, गोठ जल्यो, कति सबैको त्यस्तो भयो। तर मान्छेहरूले आगो लाग्नु चाहिँ छोड्दैनन् हौ। किन किन सबै आगो नगएको ठाउँै छैन जस्तोमा, जता हेरे पनि त्यस्तै। त्यही माथि पुरै सुकेछ जङ्गल, पुरै सुकेछ पानी नआएर। अन्त आगो त यति रन्किन्छ, एकचोटि यति आगो छोड्नुपर्छ सरर लाग्छ। ए हाम्रो खेतमा प्याज यहाँ चाहिँ हजुरआमाले रोप्नु भएको थियो, हजुरआमाले त लगिसक्नुभयो। यो चाहिँ हाम्रो प्याज, आहा यो चाहिँ धनियाँ, हाम्रो चाहिँ धनियाँ खाएको खान्छ, त्यसपछि यस्तो फलाएर सुकाउने के, त्यसपछि धनियाँ हुन्छ यो मसला खान। यो प्याज पुरा फुलेछ प्याज त। प्याजको फुल पनि कानमा सिउरुन चाहिँ छोडिनँ है म, जे पनि सिउरिन्छु। अब दुईवटा मात्रै कोदालो ल्याउनु भएको मैले बोरामा। ल ल ल ल हेर्नु प्याज त्यस्तो राम्रो फल्छ कि। आहा कुहिए छैन है अहिले। यता मासतिर मासतिर ठुलो ठुलो फले। सोल्टी जान्छौ तिमीले खन्न? जान्छौ र? खै खै मैले खन्ने भए नछोड है, कोही कोही त सुकेको पनि छ कता कति टुप्पा। मम्मीले कति छिटो यत्रो पुऱ्याउनु भयो। खै बोरा, हाम्रो घरतिर नाम्लोलाई पनि बोरा भन्छ। एकचोटि म झुकेको, कान्छी बोरा उनो त बोरा लिएर आऊ त भन्नुभयो थियो दिदीले। ए बोरा, सुरुमा बोरा भन्दा त म त अर्कैतिर दिमाग कहाँ हो पुगेँ थियो। त्यसपछि सम्झेँ बोरा हो कि बोरालाई बोरा भनेको कि त्यही माने। त्यसपछि नाम्लो आइसक्यो। पछि त अलिअलि चेन्ज हुन्छ हाम्रो यताको र उताको अलिअलि शब्दहरू फरक। बोरा त भनेर हामी नाम्लो भन्छ। हौ यहाँ भर्छु म चाहिँ अब प्याज। ओहो पिरो भयो हाम्रो प्याज सकिनै लाग्यो। यत्रो यत्रो बोरा भर्यौँ, यत्रो रात पनि पऱ्यो यस्तो।
पानी आउँछ कि भनेर आतुरी गरेको त पानी त खै कुन्नी। ल ल ल ल ल ल ल, भ्यायो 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 भ्यायो। पाँचवटा बोरा भरेछु आज। बोरा नपुगेर यतातिर मागेर। अँ, त्यही पनि पुरै यो उसँग डाक्लासँग। आँखै देख्न छोड्यो क्या। यसरी बोक्ने अब भारी तिनवटा तिनवटा बोरा छु। उइ।
सम्हाल नि टिन्टे।
ऊ फेरि ढल्यो त्यता।
मखा ढेङ्गा खानु।
सब मिल्दो रहेछ त।
खै काला पनि।
ए, एउटा त तल गएछ नि।
एकछिन है।
खै यता हेर त।
माथि
ओहो, तिनवटा बोरा एकैचोटि, चारवटा।
यता म माथि माथि।
ल।
खोइ भेट्नु देऊ न यता।
त्यो ओहो, सोल्टी त आमा आमा।
ऊ त्यो अर्को पनि थप पनि त।
अँ, थप।
खै एक्लै माखाना उर्ले भयो बारी।
भड्किन्छ क्या त्यहाँ उ झर्नु ला पछाडिको। आमा, बल त नदेखाउ।
म सक्छु।
मलाई कसले बोकाल्छ त? मेरो भारी यहाँ ढलेर बसेछ।
उठाउँदा म चाकु उठाइदिन्छु।
ल, मम्मीको भारी, मेरो भारी एउटा मात्रै म त। बोया न। अँ। अनि खै त हजुरले मोबाइल अगाडि हिँड्नु नि त। ल त्यसो भए।
म बाल्छु अर्को पनि।
त्यो मिल्दैन खै त्यो कोरालो।
हुन्छ हुन्छ, म मोबाइल बाल्छु।
सबै बोक्नुहुन्छ।
हिँड हिँड अगाडि।
आया। सक्दोसम्म आफै बोक्नुहुन्छ सोल्टीले। म चाहिँ अब एउटा बोरा मात्रै, मम्मीले दुइटा, सोल्टीले चारवटा एकैचोटि बोक्यौँ हामीले पुरै। ऊ खस्यो एउटा प्याज, 1 करोडको माल कता खस्यो? ऊ यहाँ। हामी रात पर्यो, अब घर जान्छौँ है। गरौँ भएछ। ल सिधै मम्मी। ए, हाम्रो प्याज यहाँ आन्टीहरूको गोठमा राखेको छौँ, उठाइरहने हो। गरौँ भयो साथीहरू, एउटा बोरा मात्रै बोकेको म त। खालि ऊ बाइक ढोग्नु, अङ्कलले पनि ढोग्नु पर्छ होइन।
ए, अहिले नधुनु।
ओके साथीहरू, म चाहिँ अहिले चाहिँ नुहाएर खानासाना खाएर बसेको। अब रात पनि परिसक्यो। सो आजको भ्लग यति नै। आजको दिनभरिको भ्लग सबै बनाएको छु। भ्लग अलि लामो छ, त्यो पनि गाह्रो नमानी हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि आजको भ्लग चाहिँ यति नै। अब रात पनि परिसक्यो, सो म भ्लग यहीँ इन्ड गर्न चाहन्छु। अब अर्को भ्लगमा भेटौँला हामी। So like, comment and subscribe चाहिँ गर्न नबिर्सिनु होला है। Okay, bye bye, good night. Good night भनौँ के भनौँ, अहिले चाहिँ गुड नाइट है, रात परिसक्यो त। सो ओके, बाई बाई साथीहरू, अर्को भिडियोमा भेटौँला, बाई।